सुझाव भन्नुहोस्, गुनासो भन्नुहोस्, त्यो छ। त्यसकारण सानो अहिले लार्ज स्केलमा अरनिको सभाभवन बन्ला, तर त्यो नबन्दासम्मको लागि एउटा एक्जिबिसन हल, त्यो एकजना कवि आएर भए पनि कविता वाचन गर्न सक्ने, एकजना आर्टिस्ट आएर आफ्नो पेन्टिङ प्रदर्शन गर्न सक्ने, एकजना ड्रमर, एकजना म्युजिसियन आएर पनि आफ्नो क्षमता प्रस्तुत गर्न सक्ने, त्यो खालको अहिले हामीले अवसर सानो, धेरै ठुलो आवश्यक नहोला, तर एक खालको कम्फर्टेबल एरिया हामीले दिन सक्यौँ र त्यसलाई एक्जिबिसन हलको रूपमा राख्न सक्यौँ भने उपयुक्त हुने देखिन्छ। र अहिले हामीसँग पुराना चिजबिजहरूको म्युजियमहरू छन्, ससाना म्युजियमहरू, काष्ठकला, धातुकला, यी म्युजियमहरू, कला सङ्ग्रहालय हामीसँग छन्। र अहिले विश्वका विभिन्न देशहरूमा अहिले सङ्कट छ। त्यो सङ्कट के हो भने नयाँ पुस्तालाई हामीले रिझाउन सकेनौँ, पकाउन सकेनौँ र त्यो किसिमको ज्ञान, त्यो किसिमको व्यवहार हामीले दिन सकेनौँ र त्यस विषयमा अत्यन्त चिन्तित छ, विश्व नै चिन्तित छ। र त्यो चिन्ताको क्रममा उहाँहरूले के गर्नुभएको देखिन्छ, सानो दिमागले यसो हेर्दा उहाँहरूले राम्रा राम्रा म्युजियमहरू उहाँहरूले बनाउनु भयो। तपाईँ बेजिङमा जाउँ, त्यहाँ बेजिङ म्युजियम भनेर र साथसाथै तिनीहरूको इतिहास झल्काउने खालका कुरा, संस्कृति झल्काउने खालका कुरा। तपाईँ उत्तर कोरियाको प्योङयाङ जानुहोस्, त्यहाँ पनि जनजीवन र हाम्रो पुरानो युग, नयाँ युग, यो बिचमा हामी कसरी अगाडि उठ्यौँ, कसरी अगाडि बढ्यौँ भन्ने कुरा त्यो झल्काउने, त्यो शिक्षा दिने खालको, त्यो खालको म्युजियमहरू हामी देख्छौँ। सहरको अनिवार्य कम्पोनेन्ट हो म्युजियम। आधुनिक म्युजियम सहितको एउटा भनौँ सहर बनेन भने त्यो अझै पनि गर्न टिका नभएको एउटा सहर चाहिँ नगर चाहिँ हुन्छ। त्यसकारण यो विषयमा पनि अब नयाँ पुस्तालाई कसरी चित्त बुझाउने र कुन ठाउँबाट हामी आइपुग्यौँ यहाँसम्म भनेर देखाउने, यहाँको आन्दोलन, यहाँको सङ्घर्ष, यहाँको एक हिसाबले भनौँ सामाजिक सङ्घर्ष, ती सम्पूर्ण विषयमा दिनुपर्ने ज्ञान अथवा भनौँ ट्रान्सफर्मेसन त्यो आवश्यक छ। त्यो भएन भने नयाँ पुस्तालाई चित्त बुझाउनलाई गाह्रो हुन्छ, होइन भने झिलिमिलीमा फस्नेछन्। खेलकुद नै सबथोक हो, मनोरञ्जन नै सबथोक हो भने त्यो निष्कर्षमा पुग्नेछन्। सङ्घर्ष सबथोक हो भन्ने बताउनु पर्ने हो, सिकाउनु पर्ने हो। बिना सङ्घर्ष केही पनि बन्दैन, विनाश आउँछ, फेरि पनि उठ्नको निम्ति सङ्घर्ष आवश्यक छ, एकता आवश्यक छ, सामाजिक भाव आवश्यक छ भन्ने कुरा त्यो बोध गराउने खालको वस्तुहरूको अभाव यतिखेरको अभाव हो। उता हामी विभिन्न ठाउँहरूमा गयौँ भने त्यहाँको रेभोल्युसनरी साइट्सहरू भनेर त्यहाँका अग्रजहरूले कसरी बलिदान दिए, कसरी त्याग गरे, कसरी तपस्या गरे समाजको उत्थानको निम्ति र विदेशी शक्तिसँग कसरी सङ्घर्ष गरे र मुक्त कसरी बनाए भन्ने त्यो किसिमको सेन्सिटाइज गर्ने, एक हिसाबले भनौँ चेतना दिने ती तत्त्व पक्ष शक्ति भएको हुनाले पनि तिनीहरूले केही केही जोगाए कि हाम्रो त्यो भएन। अनि हाम्रा नयाँ पुस्तालाई त्यत्तिकै केही बनेको भए त्यत्तिकै बनेको, केही उब्जेको भए त्यत्तिकै उब्जेको, त्याग, तपस्या, बलिदान, सङ्घर्ष त्यो आवश्यक छैन कि भन्ने त्यो निष्कर्षमा पुग्न लागेको हो कि भन्ने शिक्षकहरू पनि चिन्ता लिन्छन्। त्यसकारण समाजलाई जोगाइराख्नको निम्ति र यसलाई अगाडि बढाउनुको निम्ति हामीले विभिन्न प्रयासहरू गर्न आवश्यक छ। त्यसरी भनिरहँदा ठिकै छ नि त, विद्यालयहरूमा सामाजिक अध्ययन छँदैछ, त्यो पुगेन।